पहाडका गाउँहरूमा कालोपत्रे सडक किलोमिटरमा थोरै सुनिए पनि सम्बन्धित क्षेत्रका बासिन्दालाई ठूलो राहत पुग्ने गरेको छ। कालोपत्रे सडक बनेपछि यातायातको सुविधा, कृषि उपजको निकासी तथा सामग्री आयातमा सहज हुन्छ भने यात्राको दूरी समेत छोटिन्छ। यस्तै मध्येको एउटा महत्त्वपूर्ण सडक हो पाँचथरको सरखण्डे यासोक सडक खण्ड। तमोर करिडोरलाई छाडेर अघि बढेपछि पाँचथरको पुरानो ग्रामीण बजार यासोकलाई जोड्ने यो सडक कालोपत्रे भएपछि यो क्षेत्रका बासिन्दाले सडक सुविधामा सहजता पाएका छन्। कोशी प्रदेश सरकार अन्तर्गतको पूर्वाधार विकास कार्यालयले कालोपत्रेको काम गरेको यो सडकबाट रानी गाउँ, यासोक क्षेत्रका बासिन्दा र यो बाटो हुँदै अन्यत्र जानेहरूले पनि सुविधा पाएका छन्। कुमायक गाउँपालिकाको केन्द्रको रूपमा रहेको यासोक र आसपासका गाउँहरूमा निकै चहलपहल हुने गरेको छ। गाउँहरू छिचोल्दै बनेको सडकले सुविधा तथा अवसर दुवै सृजना गरेका छन्। यो क्षेत्रमा 11 किलोमिटर कालोपत्रे सडकमा यात्रा गर्न पाइन्छ।
हाम्रो प्रदेश सरकार अन्तर्गत पूर्वाधार विकास कार्यालय पाँचथरबाट सरखण्डे यासोक सडक चाहिँ विगत 2076 असारमा सञ्चालन भएको र अहिले चाहिँ हामी यो असोज 2081 असोजसम्म यसको चाहिँ अन्तिम म्याद थप गरी अन्तिम म्याद रहेको छ। यो सडक चाहिँ हामी अन्तिम चरणमा छौँ। लगभग यो सडकको लम्बाइ चाहिँ हाम्रो 11.3 किलोमिटर छन्। तीमध्ये चाहिँ हामी लगभग चाहिँ हामीले 10.5 किलोमिटर जति चाहिँ कालोपत्रे गरिसकेका छौँ र यो हामी 2 दिनभित्र बाँकी कालोपत्रे कार्यहरू सम्पन्न गर्ने लक्ष्यमा राखेका छौँ। र यो सडक चाहिँ अहिले भौतिक प्रगति झन्डै 90% भन्दा माथि रहेको छ र हामी छिट्टै यसलाई चाहिँ अन्तिम चरणमा यसलाई चाहिँ सम्पन्न गर्ने लक्ष्य चाहिँ राखेका छौँ। र यो सडक अहिले चाहिँ यो पाँचथर जिल्लाको कुमाया गाउँपालिकाको केन्द्र जोड्ने यो हाम्रो राष्ट्रिय राजमार्ग यो कोरिडोर जुन हाम्रो तमोर कोरिडोर छ त्यो कोरिडोरसँग पालिकाको केन्द्र जोड्ने महत्त्वपूर्ण सडक यो ताप्लेजुङ मध्येको पाँचथर जिल्लाको महत्त्वपूर्ण सडकमध्ये यो पनि एउटा सडक हो र यसले चाहिँ पक्कै केन्द्रसँग पालिकाको केन्द्रसँग जोडेपछि त्यहाँका बासिन्दाहरूलाई सदरमुकाम त्यहाँ या सदरमुकाम जिल्लाबाट बाहिर जानको लागि सहज हुने भन्ने अपेक्षा पनि हामी राखेका छौँ।
बाटो बनेसँगै बिरामीलाई अस्पताल पुर्याउन सजिलो भएको छ भने कृषि उत्पादनलाई बजार लैजान पनि सहज भएको छ। ग्रामीण जीवनमा सम्भावना खुल्दै जाने अपेक्षा गरिएको छ। मकै, कोदो बाहेक सुन्तला, बदाम, अदुवा लगायतका कृषि उपज प्रशस्त उत्पादन हुन्छन्। यासोकमा रहेका कुमायक, कुसायक जस्ता धार्मिक स्थल सहितका पर्यटकीय गन्तव्यमा पुग्न पनि सहज भएको देखिन्छ। नयाँ कालोपत्रेले बाटो आकर्षक देखिएको छ। पहिले तराई पुग्दा मात्र गाडी देख्न पाइन्थ्यो। सदरमुकाम हुँदै गाउँ आएको सडक अहिले कालोपत्रे भएपछि यो क्षेत्रका बासिन्दा खुसी नहुने कुरै भएन।
पहिलाचोटि गाडी त इलामको गोर्खेमा अनि त्यहाँदेखि त धरानतिर कता कता मात्रै देखेको थिएँ। यहाँ त मैले यो बाटो बन्छ र गाडी हिँड्छ भन्ने त कल्पनै गरेको थिइनँ। यासोकदेखि त यो पिच नभइकन कता कता हुँदा पनि अलिअलि यसो बाटो हिँड्थे। अनि कहिले कहिले फिजिमतिर जाँदा पिच भएपछि त अब लडी मरिन्छ भन्ने त्रास भएन। कहीँ गाडी बिग्रिन्छ कि भन्ने कुरो भएन। धेरै थोकको सुविधा भयो जस्तो लाग्छ। यसमा अलिअलि थपेर होइन, पुरै बस त यहाँ हरतर ठाउँ ठाउँ त हुँदैन होला, अलिकति ठाउँ ठाउँ थपेर यो मसिनो रोडाहरू उप्किएपछि उप्किहाल्दो रहेछ सरसर, त्यो अलिक बनाइदिए हुन्थ्यो कि भन्ने यो बाटो विषयमा चाहिँ।
रानीगाउँ, यासोक, स्याब्रुम्बा, माङ्जाबोङ, मेहेबोटे, आङसाराङका बासिन्दा प्रत्यक्ष लाभान्वित भएका छन्। यो सडक महत्त्वपूर्ण मानिएका तमोर करिडोर र राँके भेडेटार सडकको विकल्पको रूपमा समेत रहेको छ। पहाडका अनेकन दुःखमध्ये सडक सुविधालाई पनि मुख्य मानिन्थ्यो कुनै बेला, तर पूर्वी पहाडी जिल्लाका प्राय सबै गाउँमा सडक पुगेको छ। यति मात्र होइन, पछिल्लो समय ग्रामीण क्षेत्रमा पाँचथरमा गाउँहरूमा कालोपत्रे सडक पुगेसँगै सडक यातायातमा सुविधा थपिँदै गएको छ।
कुममाया गाउँपालिकाको लागि यो यासाेक सर्खण्डे जुन सडक छ त्यो बाटोले गर्दा हामीलाई सदरमुकाम आवत जावत गर्नुदेखि लिएर यहाँको यो गाउँ बस्तीलाई अत्यन्तै सहज भएको छ। यहाँको नागरिकहरूलाई स्वास्थ्यमा अनि काहीँ उपचार गर्न जानु पऱ्यो भने जति बेला पनि जुनसुकै बेला अहिले चाहिँ हामी जान सकिने अवस्था छ। यो पिचले एउटा अत्यन्तै यो कुममाया गाउँपालिकाको लागि महत्त्वपूर्ण एउटा भनौँ, त्यसको लागि चाहिँ यो बाटोले यहाँको कृषिजन्य वस्तु, त्यस पछाडि यहाँको नागरिकहरूको लागि जुनसुकै बेला जहाँ जान पनि यता फिदिमको बाटो भएर जान सकिने एकदमै सहज भएको छ र अत्यन्तै राम्रो भएको छ।
प्रदेश सरकारले पूर्वाधार कार्यालय पाँचथर मार्फत बनाएका सडकले स्थानीय तहको केन्द्र मुख्य राजमार्गलाई गाउँसँग जोड्न महत्त्वपूर्ण योगदान गरेको छ। ग्रामीण क्षेत्रको विकासको मुख्य आधार सडक भएकाले यस्ता सडक निर्माणमा स्थानीय बासिन्दाले पनि राम्रो सहयोग गर्ने गरेका छन्।
साथ सहयोग राम्रै छ। त्यो भएर हामी अहिले भौतिक प्रगति भनेको हामीले 90% पुग्नेसम्म काम सम्पन्न गर्न पाएका छौँ। स्थानीयबाट राम्रो साथ सपोर्ट भएकोले गर्दा नै हामी यतिसम्म पुगेका हौँ। हामीले लगभग ब्ल्याक टप भनेको यतिखेर झन्डै अन्तिम अन्तिमसम्म पुगिसकेका छौँ। हामी यो दिएको म्याद असोज छ नि, त्यति बेलासम्म हामी सक्ने नै छौँ। 5.5 को छ चौडा। यसको चाहिँ हाम्रो डिबिएम प्लस प्रिमिक्स छ 7 सेन्टीको। यो चाहिँ धेरै राम्रो खालको छ सर।
यो सडकको बाँकी रहेको थोरै खण्डलाई पूर्णता दिन साथ यासाेक सुविधा सम्पन्न बजार बन्ने छ भने आसपासका बासिन्दाले समेत थप राहत पाउने देखिन्छ।